यस्तो यहाँ झगडा छ, त्यो सीता भन्ने पौडेल घिमिरेकी छोरी बुहारी कहाँ छन् मलाई सोध्यो त्यो मान्छेले। मेरै सालाकी छोरी छ हौ सीता तगडा, यस्ता कुरा गर्ने त्यो भनेर त्यही रहेछ भनेर म ढुक्क भएर आएँ।
सीता घिमिरे।
त्यो मान्छेलाई यहाँ सोधेँ मैले, त्यो सीतालाई सोधेँ, होइन म त होइन भन्थे।
ए डुडामारीको कुरो।
डुडामारीको कुरा यहाँ आएर त्यो सीतालाई मैले सोधेँ, यस्तो कुरा भयो अरे नि त्यहाँ कहाँ बजारमा गाली गऱ्यो भने त्यो मान्छेलाई भने, होइन म त होइन भने। अब सीता अर्की छ त्यस्तै तगडा घिमिरेकी छोरी चाहिँ, त्यो त घिमिरे बुहारी भई दुधेमा छ घिमिरेकी छोरी।
कहाँ? ए ए सीता घिमिरे तल तल हाम्रो सानीमाकादेखि अलि माथितिर।
हो त्यहीँ कहाँ छ है घर? हो त्यो छ तगडा एउटी अरे, त्यो रहेछ होला भन्ने टुङ्गा लगाएको छ मैले।
काकीकी साथी, त्यही काकीकी साथी शिव नेपालकी श्रीमती।
अनि त्यो मान्छे भन्थ्यो अरे मेरो तिर आए मैले आब्रुकै लिएँ,
आब्रुकले आब्रुक भने के हो?
आब्रुक लिएँ अरे, गाली गर्नु बोल्न नपाउनु नै आब्रुक भने।
आब्रुक ढाक्ने भन्छ नि, के हो त?
त्यही हो, लाज हुने कुरा नगर्नु, लाज हुने कुरा नदेखाउनु लाज हुने कुरा हो।
आब्रुक भनेको चाहिँ लाज हुने कुरा। ए
आब्रुक ढाक्नु भन्छन् नि कपडा। अनि यो सिलो भनो मात्रै अरे त्यसले। त्यो भन्ने बित्तिकै त्यो सीता भन्ने चाहिँ तिनवटै बसेको थिए।
जागिरे।
जागिरे होइन,
जागी सीता।
ए त्यो सीता जागी उसले कुरा खोजी, यो सिलो भनो र मुलुक्क हेऱ्यो। दाजु भाइ के भने अब पतिलाई त पत्नीले यसो भन्नुपर्छ, पत्नीलाई पतिले के भन्नुपर्छ त्यो सिलो भन भनिदियो अरे।
ज्यो।
यो सिलो भन्यो उसले, त्यो त हो रहेछ, त्यो त पत्नीले पतिलाई ईश्वर मान्नु त भन्दो रहेछ। अब पतिले पत्नीलाई के भन्नुपर्छ त्यो पनि सिलो भन नानी भनी अरे। अब सिलो छैन, यो चाहिँ सिलो भन्न सकेन, नसकेपछि टिप्पा दिइहाल्यो अरे।
ल्या।
तँ मात्रै त्यस्तो, हामी चाहिँ क्या हौँ
हामी थियौँ न
भनी अरे।
ए बादन चोक्सु।